हाम्रो हस्तरेखामा धेरै प्रकारले रेखाहरू बनिराखेका हुन्छन् र हाम्रो भविष्यको बारेमा के कस्तो हुन्छ, भविष्यमा के कुरामा विचार पुर्याउन सकिन्छ, भविष्यमा के कुरामा सतर्क रहन सकिन्छ, यो विषयलाई हेर्नको लागि पनि हस्तरेखा एउटा राम्रो माध्यमको रूपमा मान्न सकिन्छ। यसरी नै आज मैले चर्चा गर्दैछु जीवन रेखाको रहस्यको बारेमा। अर्थात् तपाईँको यो जुन हातमा जीवन रेखा चलिरहेछ यसको रहस्य, यसभित्र के के छन्, कस्तो रेखा पलाउँदा के कस्तो खालको प्रभावहरू हामीलाई मिल्न सक्छ, यिनै विषयमा चर्चा परिचर्चा गर्नेछौँ। आउनुहोस् कार्यक्रममा अगाडि बढौँ। र सर्वप्रथम चर्चा गर्छौँ हामी जीवन रेखाको रहस्य। अर्थात् हाम्रो हस्तरेखामा यस्तो धेरै रहस्य लुकिरहेका हुन्छन् र ती रहस्यको कारणले गर्दाखेरि के हुन्छ भने के हुने, कस्तो हुने, कुन तरिकाले अगाडि बढ्ने, कुन तरिकामा जाने, कुन तरिकाले हामीलाई मिलाउँदै लिएर जान्छ भन्ने कुरा चाहिँ रहस्यमय अवस्थामा बनिरहेका हुन्छन्। र हाम्रो हस्तरेखामा के हुन्छ, रेखाहरू पनि पलाइरहेका हुन्छन्, आइरहेका हुन्छन्। यसरी नै तपाईँको यदि जीवन रेखा जुन छ त्यो चाहिँ टुटेको छ, अर्थात् बिचमा चाहिँ काटिएको छ अथवा चाहिँ अलिकति छुटेर गएको छ भने यसले कस्तो हुन्छ भने प्रायः ज्योतिषीहरूले भन्नुहुन्छ ओहो मृत्यु नै गराइहाल्छ, अब ठुलो खड्को आयो, त्यस्तो होइन। यसले तपाईँको बिजनेसमा घाटा लगाउला, तपाईँ जुन काम गर्दै हुनुहुन्छ त्यसमा आर्थिक पक्षहरू घाटा लाग्लान्, आर्थिकमा समस्याहरू होलान्, बिजनेस गर्दै जाँदाखेरि चाहिँ तपाईँको कतै न कतै समस्याहरू आउलान्। तर त्यही रेखा यदि अलिकति माथि गएर जोडिएको छ भने त्यसले अझ के गराउँछ, तपाईँको जति घाटा थियो, जति प्रब्लम थियो त्यो सबैलाई रिकभर गराइदिने काम गर्छ, त्यो सबैलाई ठिकमा लिएर जाने काम गर्छ। यदि तपाईँको जीवन रेखा टुटेको छ फेरि जोडिएको छ भने तपाईँलाई जति ठुलै समस्या भए पनि, जे भए पनि, बिजनेसमा लस भए पनि, जुनसुकै अवस्थामा भए पनि त्यसले बाहिर निकाल्ने काम गर्छ। र दोस्रो नम्बरमा यदि जीवन रेखालाई कुनै पनि रेखाले काट्छ हैन, अथवा बिच बिचमा तपाईँले देखिराख्नु भएको हुन्छ काटिरहेको हुन्छन् रेखाहरू, हो यस्तो अवस्थाले यदि काट्छ भने तपाईँलाई के हुन्छ, त्यो समयमा चाहिँ मानसिक तनावहरू आउँछ, शारीरिक रूपमा पीडा हुन्छ, शारीरिक रूपमा समस्या हुन्छ त्यो एजमा। जस्तो तपाईँ कसैको 35 वर्षमा होला, कसैको 40मा होला, कसैको 45मा होला, त्यो समयमा। त्यो कारणले गर्दा जीवन रेखामा त्यस्ता रेखाहरूले काटिरहेका छन् भने तपाईँले बुझ्नु जरुरी छ। र तेस्रो नम्बरमा जीवन रेखामा प्रगति रेखाहरू हुन्छन् क्या, यो जुन माथितिर जाँदै गरेका रेखाहरू हुन्छन् त्यसलाई हाम्रोमा प्रगतिशील रेखा भन्छन्। हो त्यो प्रगतिशील रेखा चाहिँ माथि गएर एउटा सानो ट्रायङ्गल जस्तो बनाइदियो अथवा अर्कोमा आएर जोडियो, ट्रायङ्गलको आकारमा बन्यो भने यस्ता व्यक्तिहरू जग्गा जमिनबाट असाध्यै धेरै आर्थिक सम्पन्नता हुन्छन्, जग्गा जमिनबाट असाध्यै धेरै पैसा कमाउँछन्, जग्गा जमिनबाट धेरै सम्पन्नतातिर लाग्छन् र जग्गा जमिनले यस्ता धेरै नाफा दिन्छ भन्न सकिन्छ। र अर्को कुरा त्यही जीवन रेखा तपाईँको तलतिर जाँदैछ, यसरी तल तल गइरहेको छ र त्यो तलतिर जाँदै गरेको जीवन रेखाले के भन्छ भने तपाईँलाई घाटा लाग्दैछ, लस हुँदैछ, समस्या हुँदैछ भन्ने सङ्केत गर्छ। तर आजसम्मको अनुभवमा के भन्छ, तपाईँको नजिकको मान्छेको कसैको चाहिँ तपाईँलाई मृत्युको सम्भावना छ अथवा जुठो पर्दैछ भने, जस्तो तपाईँले घरमा गाई पाल्नु भएको छ त्यो गाईको मृत्यु हुनसक्छ, तपाईँले कुकुर पाल्नु भएको छ त्यसको मृत्यु हुनसक्छ, अथवा नजिकका आफन्तहरू कसैको केही लस हुनसक्छ अथवा उसलाई केही समस्याहरू आउन सक्छ भन्ने कुरा जानकारी गराउँछ। र तपाईँको जीवन रेखा भने यसरी तलतिर जाँदै गरेका रेखाहरू छन् भने तपाईँले त्यसलाई बुझ्नु जरुरी छ। र अर्को रेखा भनेको तपाईँको जीवन रेखालाई एउटा रेखाले यसरी काटिराखेको हुन्छ र त्यही जीवन रेखा चाहिँ यदि तपाईँको मस्तिष्क रेखामा गएर मिसिन्छ भने यस्ता व्यक्तिहरूको त्यो समयमा प्रेम मात्रै पर्छ, विवाह चाहिँ हुँदैन। र त्यसले के गर्छ, प्रेममा आकर्षण गरिदिन्छ, प्रेम पर्छ र त्यो प्रेमहरू नटिक्ने, लामो नजाने, लामो नभइदिने त्यस्ता खालका सम्भावनाहरू पनि देखिन्छन्। र यदि जीवन रेखालाई काटेर अर्को रेखा त निस्क्यो अघिको जस्तै, तर त्यो रेखा चाहिँ कहाँ गयो, मस्तिष्क रेखासँग मिल्यो, मस्तिष्क रेखासँग मिसिदियो भने यसले पनि तपाईँको प्रेम विवाह गराउने सम्भावना रहन्छ र प्रेम विवाहको रेखा हुन्छ। तपाईँको जुन एजमा, जुन उमेरमा बन्छ त्यही उमेरमा तपाईँको प्रेम विवाहका सम्भावनाहरू बनाइदिन्छ, चाहे त्यो एक्स्ट्रा अफेयरको लागि होस्, चाहे पहिलो विवाहको लागि होस्, जुनसुकै अवस्थामा भए पनि। र यो जीवन रेखाबाट यस्ता यस्ता रेखाहरू निस्किरहेका छन् भने यसको रहस्यलाई तपाईँले बुझ्नु जरुरी छ। र जीवन रेखामा धेरै रहस्यहरू छन्, हामी बेला बेला चर्चा परिचर्चा त गर्ने नै छौँ र हामीले हालेका भिडियोहरू मन परिराखेका छन्, सदुपयोग गरिराख्नु भएको छ भने कृपया हाम्रो च्यानललाई लाइक, सब्सक्राइब अनि कमेन्ट गर्न नबिर्सिनुहोला। अर्को यस्तै भिडियो लिएर उपस्थित हुन्छु नै, बिदा चाहन्छु। हस्त नमस्ते।